कार्यक्रम जीवनसाथीमा यहाँलाई स्वागत छ। म उमिता बस्नेत। प्रत्येक हप्ता शनिबार बेलुकी 8:30 बजे प्रसारण हुने यस कार्यक्रम यदि तपाईँहरूले हेर्न छुटाउनु भयो भने हामीले यसको पुनः प्रसारण भोलिपल्ट अर्थात् आइतबार बिहान 9:30 बजे प्रसारण गरेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई थाहा नै छ, प्रत्येक हप्ता प्रत्येक अतिथिहरूसँग हामीले एउटा स्थायी प्रश्न गर्छौँ, तपाईँको आँखामा उहाँ कस्तो प्रकारको जीवनसाथी भनेर। दर्शकवृन्द, भनिन्छ प्रत्येक व्यक्तिको भोगाइका अनुसार नै उसले आफ्नो जीवनमा एउटा सिद्धान्त बनाएको हुन्छ, अझ भनौँ आफ्नो भोगाइका अनुरूप नै उसको सिद्धान्त हुन्छ र उसले त्यही भोगाइका अनुसार नै जीवन के हो भनेर परिभाषा गर्छ। दर्शकवृन्द, यसै अनुरूप आज हामीसँग एक यस्तो जोडी हुनुहुन्छ जुन व्यावसायिक रूपमा पनि निकै नै सफल हुनुहुन्छ र एउटा चर्चित जोडीका रूपमा पनि आफूलाई परिभाषित गराइसक्नु भएको छ। आउनुहोस्, आजको कार्यक्रममा स्वागत गरौँ welcome advertisement तथा welcome ग्रुपका चेयरम्यान साथसाथै आनका निवर्तमान अध्यक्ष निर्मल राज पौडेल र उहाँको निकै नै राम्री जीवनसाथी जीवन सङ्गिनी welcome event म्यानेजमेन्टकी म्यानेजिङ डाइरेक्टर निता पौडेल। आउनुहोस्, आजको कार्यक्रममा दुवैजनालाई स्वागत गरौँ। स्वागत छ, नमस्ते, स्वागत छ।
हस्, नमस्ते।
नमस्ते।
हजुर, निकै नै राम्रो कलर कम्बिनेसन देखिरहेको छु, व्हाइट व्हाइट
ए आज त्यति ऊ त होइन, हाम्रो अब सल्लाह त होइन, त्यही पनि अब त्यस्तो
पर्न गयो।
पर्न गयो।
पर्न गयो।
अब यो सल्लाह त आफ्नो वैवाहिक जीवनमा त मिलि नै रहेछ, व्यावसायिक रूपमा पनि तपाईँहरूको दुवैजनाको एउटै कार्यक्षेत्र छ हैन, कतिको कुराको तालमेल मिल्छ सल्लाह नगरे तापनि?
हजुर हजुर,
तर मिल्दो रहेछ भन्ने कुरो अहिले भर्खरै तपाईँले भन्नुभयो नि, एउटा त्यो पेन्टको र उसको चाहिँ कलर मिलेको जस्तै सायद सुरुदेखि नै 18 वर्षदेखि तालमेल मिल्दै मिल्दै यो अवस्थासम्म आइसकेको होला। सायद लाग्छ मलाई सबै तालमेल मिल्छ नै होला।
ओहो, यसमा तपाईँको सहमति छ कि फेरि विमति नै छ?
मेरो त एकदम 100% सहमति छ। त्यही भएर त अब बिहा गरेर हाम्रो त फेरि लभ म्यारेज पनि होइन, एरेन्ज म्यारेज नै हो होइन। अब हाम्रो प्यारेन्ट्सले नै मागी विवाह गरेर एरेन्ज म्यारेज भयो। अब 18 वर्ष बित्दा पनि हामी एउटै अफिसमा छौँ, अब आफआफ्नो काममा छौँ होइन। अब दुला दुलाई भनेको त अब उही दुई पाङ्ग्राको के अरे पाङ्ग्राको दुई रथ पनि हो र कहिले काहीँ अब एउटै घरमा भएपछि अब अलिअलि सानोतिनो त भइहाल्छ,
रथका दुई पाङ्ग्रा।
हजुर,
त्यही पनि हस्बेन्ड र वाइफको झगडा परालको आगो भने चाहिँ हाम्रो त्यस्तो लङ टर्म चाहिँ केही पनि जाँदैन र आजसम्म 18 वर्षसम्म मिलेरै घर र अफिसमा गरिरहिया छ।
ओहो, 18 वर्ष अघि यो जोडीको संयोग मिल्यो भेट्नको निमित्त, लभ म्यारेज पनि होइन।
अब यो भेटको बारेमा चाहिँ सायद नेताजीले भन्दाखेरि राम्रै होला। कसरी भेट भयो, कुन माध्यमबाट?
हजुर, हाम्रो चाहिँ नि अब यो अब लमी मार्फत नै भनौँ न, अब यता पनि चिनजान भएको, यता उहाँको पट्टि पनि चिनजान भएको एकजना लमी हुनुहुन्थ्यो। अब उहाँको मदरलाई चाहिँ गएर सोध्नु भएछ उहाँले, अब छोराको बिहा गर्ने बेला हुन लाग्यो, अब कस्तो खालको केटी भनेर भन्दाखेरि अब उहाँको सबै रिक्वायरमेन्टहरू भनिदिनु भएछ, मेरो छोराले यस्तो यस्तो खोजेको छ भन्दा अब त्यसमा चाहिँ अब सहरकी हुनुपर्छ, पढेकी हुनुपर्छ, राम्री हुनुपर्छ, सबै यस्ता इभन चिजहरू गर्दाखेरि ल यस्तो खोजेको छ भन्दाखेरि हजुरको छोराको रिक्वायरमेन्ट अनुसारकै मेरो एउटा केटी छ भनेर उहाँले भनिदिनु भएछ र हाम्रो अब कुराकानी चलेर त्यसरी।
ओहो, चल्यो। अब उहाँबाट सोधिहालौँ न त, जुन रिक्वायरमेन्ट भन्नु क्राइटेरियाहरू, सरको केटी राम्री हुनुपर्ने, पढे लेखेको, यो क्राइटेरिया छ नि दिमागमै बोकेर हिँडिरहनु भएको थियो कि बिचमा कोही पनि भेटियो तर त्यस्तो क्राइटेरिया नमिलेर फेरि अर्कै मोड लिनु पर्यो?
राम्रो क्वेसन्स गर्नुभयो तपाईँले। साँच्चीकै भन्न पर्दाखेरि त्यो बेलामा मैले एउटा क्राइटेरिया बनाएको थिएँ नि, त्यो बिहा गर्ने क्राइटेरिया थिएन, त्यो बिहा सार्ने क्राइटेरिया थियो।
ओके,
किनभने कोही मान्छेले पनि पढेको नेको राम्री सबै चिज काठमाडौँमै भएको सम्पूर्ण चिज सबै 32 लक्षणले युक्त भएको मलाई चाहिन्छ भनेर पाउने कुरो होइन।
राइट।
किनभने त्यो बेलामा तत्कालीन त्यो बेलामा म अलिकति गायक पनि थिएँ, प्यारोडी सिङ्गरहरू पनि थिएँ, म मेरो अल्बमहरू निस्किन्थ्यो, म बाहिरतिर जाने पक्षमा थिएँ, विदेशतिर सायद म त्यो बेलामा पनि लगत्तै बिहा गरेपछि पनि म 52 दिनको ट्रेनिङमा, अडियो भिजुअलको ट्रेनिङमा फ्रान्स गएको थिएँ। मलाई चाहिँ त्यो बेलामा एक किसिमले बिहा गर्ने मनसाय थिएन र मैले यस्तो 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 भयो बिहा गर बिहा गर भनेर घरबाट प्रेसर आउँथ्यो, यस्तो यस्तो पाए गर्छु नत्र गर्दिनँ भनेको अवस्थामा ल तैँले भनेको जस्तो सबै पाएको छ एकचोटि हेर भनेपछि उसलाई हेरेपछि मन पर्यो, सबै बिर्सेँ, बिहा भइहाल्यो।
तर अब जानु न त, घरबाट जुन जुन कुराहरू आएको थियो, फोटोहरू पनि थुप्रो आयो होला होइन, कस्ता कस्ता प्रपोजलहरू आएका थिए के स्मरण गर्न सकिएला?
तर एउटा भनौँ न, मैले इमान्दारीपूर्वक भन्न पर्दाखेरि लाइफमा कोही केटी पनि हेरेर चाहिँ छोड्ने काम चाहिँ गरिनँ। फोटोहरू आउँथे, धेरै फोटो। हामी काठमाडौँको लोकल मिडिल क्लासको, फेरि हामी त्यो मिडिल क्लासकोमा एउटा क्राइटेरिया हुन्छ, एउटा सबै अब भनौँ हाम्रो परिवारमा सिनियरले भनेको कुराहरू काट्न नसक्ने। तर फोटोहरू ल्याउँथे। अहिले म एउटा न एउटा केही गर्थेँ, कसैलाई हेरेर चाहिँ छोड्ने अवस्था भएन कि फोटोबाटै रिजेक्ट गरिदिन्थेँ क्या म है।
ओहो,
किनभने त्यो बेलामा कसैलाई मलाई बिहा गर्नु थिएन,
राइट।
मलाई त्यति बिहा गर्ने त्यो बेलामा थिएन र मैले हेरेर छोड्ने अवस्था आएन। उसको केस लेखेको रहेछ, बिहा हुने रहेछ, मैले अनेक थरी क्राइटेरिया सबै म्याच भएको छ, तैँले भनेको जस्तो सबै म्याच भएको छ, एकचोटि हेर भने हेरेपछि मन पर्यो, बिहा गरिदिएँ, मैले सबै चिज बिर्सेँ।
त्यसो भए हत्तेरीका भनी मौका पनि आएन उसो भए।
आएन।
अब उहाँको त क्राइटेरियाहरू सुन्यो, तपाईँको नि होला नि कुनै क्राइटेरिया, मलाई यस्तो टाइपको केटा भएपछि नि बिहे गर्छु भन्ने?
अब त्यो त हरेक अब बिहा नगर्दाखेरि अब केटीको केटाको भइहाल्छ अलिअलि होइन। अब केटा मान्छे अब मेरो पनि अब म पनि पढ्दै थिएँ खासमा, अब हाम्रो एरेन्ज म्यारेज भएको कारणले अब उहाँको पनि त्यति गरौँ भन्ने भई इच्छाले त त्यति भइरहेको होइन, अब आफ्नो त्यही म्याच मिल्यो भन्ने भयो। म पनि पढ्दै नै थिएँ, अब पढ्दा पढ्दै नै ल यस्तो तिमीलाई अब सुहाउने तिम्रो अब आफ्नो चाहिने उसँग मिल्ने सबै केटा छ यस्तो छ भन्ने कुरा भयो। त्यसपछि हामीले त एरेन्ज म्यारेज भएको कारणले गर्दाखेरि अब प्यारेन्ट्सले भएकोलाई नाइनास्ती पनि गर्न सकिएन। त्यसपछि हामीले भेटघाट पनि सुरु गऱ्यौँ। अब हाम्रो चाहिने एरेन्ज म्यारेज भन्दा पनि एरेन्ज लभ नै जस्तो अब देखादेख भएपछि चाहिँ हाम्रो भेटघाट पनि सुरु भयो, अलिअलि लभ पनि छ यसमा।
ओहो, त्यही त। अब
त्यसपछि चाहिँ अनि जति बोल्दा ओर्दा अब आफूले सोचेको जस्तो अब केटा मान्छे एउटा अलिकति कमान्डिङ भएको होइन, अब अलिकति केही मलाई गर्न सक्छ यतिको भए भन्ने जस्तो हुन्छ नि केटीको मनमा पनि, त्यो पनि मैले पाएँ र अनि हाम्रो भयो।
अनअर्गनाइज रूपमा यदि यता राख्नुभयो पछि राख्नुला, थकाइ लागेको छ भने बस्नुभयो भने त उहाँको रिस त बनिरहेछ त।
बस यो कुरा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो? त्यो त एक गाली मैले खान्छु।
के बानीहरू होला उहाँको, जुन बानीबाट चाहिँ नि तपाईँ सायद हुन्छ नि मान्छेले हेर्दाखेरि यो बानी थिएन जस्तो लागेको थियो तपाईँलाई, तर पछि विवाह पश्चात चाहिँ त्यो बानी उजागर भएर आयो, कुनै छ त्यस्तो?
त्यस्तो खासै मैले हेर्दा चाहिँ छैन। अब हाम्रो त अब 1.5 महिनाको हाम्रो इङ्गेजमेन्ट भएपछि 1.5 महिनाकै उसमा चाहिँ नि अवधिमा हाम्रो बिहा पनि भइहाल्यो। त्यति बुझुन्जेलसम्म चाहिँ त्यति विधि फरक भइरहेको बानी जस्तो चाहिँ लाग्दैन, अब सहजै छ।
लाग्दैन।
अब अलिकति उहाँको चाहिँ अलिकति झडङ्ग रिसाइहाल्ने बानी छ, त्यो चाहिँ अब पहिला थियो कि थिएन थाहा भएन, अहिले चाहिँ अलिकति त्यस्तो छ। अरू चाहिँ एकदमै नर्मल छ, राम्रो छ, सबै मैले एक्सेप्ट गरेको छु।
ओहो, झडङ्ग रिसाउने बानी पहिला त्यसो भए म अनुमान गर्न सक्छु कलेज लाइफमा चाहिँ नि एक दुईजनासँग चाहिँ पर्यो होला झगडा।
अब एक दुईजनासँग होइन, तपाईँले सोधिहाल्नुभयो। मेरो यस्तो इन्टरभ्यूहरू धेरै, यस्तो दुईजनाको इन्टरभ्यू चाहिँ कम छ, तर मेरो इन्टरभ्यूहरूमा मैले बोलेको पनि छु। पहिला पहिला हामी यहाँको लोकल, यो बानेश्वरको लोकल भएको कारणले, हामी मिडिल क्लासको भएको कारणले, हाम्रो शिक्षा पनि सरकारी स्कुलमा भएको कारणले हामी पहिलाको भाषामा अलिअलि टोलको दादा पनि हो। र म फ्री स्टाइल फाइट गर्नुपर्छ भन्ने मान्छे, 11-12 जनासँग एक्लै फाइट गर्ने मान्छे, त्यस्तो झगडा त एक दुईजनासँग होइन, सायद 60-70 100 जनासँग भन्दा बढी झगडा भयो होला स्कुल कलेजमा।
ओहो,
कहिले पेटी खाइन्थ्यो, त्यसको चोट पनि यहाँ छ टाउकोमा। अब आफूले कुट्दाखेरि त अरूको कुटाइ पनि त खाइन्थ्यो नि। त्यसले गर्दाखेरि झगडालाई सहज रूपमा लिन्थ्यौँ। अहिलेको जस्तो यो पछाडिबाट चाहिँ खुकुरी हान्ने, छुरी हान्ने, यो जन्जिर हान्ने, गोली हान्ने जस्तो झगडा हुँदैन थियो। त्यो बेला फ्री स्टाइल कम्पिटिसन हुन्थ्यो, एकजनाले कतिजनालाई ढाल्ने भन्ने हुन्थ्यो। त्यस्तो झगडा त हामी टोल टोलमा चाहिँ सबै भनौँ हुन्थ्यो, त्यो ग्याङ फाइट हुन्थ्यो त्यो बेलामा। तर त्यो बेलामा सिस्टमेटिक हुन्थ्यो, अहिलेको जस्तो चाहिँ त्यो त्यस्तो हुँदैन थियो।
आफूलाई चाहिँ नि कतिको डर लाग्थ्यो कतै के भइदिने हो कि भनेर?
होइन, डर त बिल्कुलै भएन। अब त्यो त अब बिहा नगर्दा अनम्यारिडमा त अब केटा मान्छेहरूको अलिअलि झगडा झैझगडा भने त भइहाल्छ होइन। तर जति पनि मैले हाम्रो इङ्गेजमेन्ट भएपछि हामी भेटघाट गऱ्यौँ, अब मैले चाहिँ फर्स्ट अब एक्चुअली भन्नुपर्दा चाहिँ नि कस्तो सोचेको थिएँ भने अब फिल्महरूमा खेल्ने केटा, फेरि अब मलाई फोटो देखाउन ल्याएको उहाँको चाहिँ अलिकति लामो लामो कपाल, अलिकति गुन्डा टाइपको छ कि कस्तो हो, फेरि फिल्ममा खेल्ने अब के टाइपको हो भन्ने जस्तो चाहिँ मलाई अलिकति चाहिँ डाउट थियो। जब हामी भेटघाट सुरु गऱ्यौँ, हामीले भेटघाट गऱ्यौँ अनि उहाँको अलिकति राम्रो कुरा गरेँ, ए मैले सोचेको जस्तो चाहिँ अलिकति होइन रहेछ, मान्छे त एकदम राम्रो नै रहेछ, पङ्क्चुअल रहेछ, काममा पनि अलिकति डिभोटेड नै भएको मान्छे रहेछ भनेर मैले फिल गरेँ। त्यसपछि त कुनै डर भन्ने त हुँदै भएन।
बल्ल कुरा निस्क्यो नि, अघि मैले सुन्न चाहेको कुरा बल्ल निस्क्यो।
ए
तर पनि कुनै कुनै बानी उहाँको सुधार्नु पर्ने जुन तपाईँले अहिलेसम्म पनि सक्नु भएको छैन, 18 वर्ष भइसक्यो त्यही पनि सक्नु भएको छैन।
हजुर, होइन, म सुधार्नु पर्ने खास त त्यति बानी नै छैन उहाँको। मैले भनिहालेँ, मैले सबै बानी नै एप्रिसिएट गरेको छु। अब एउटा बानी उहाँले छोड्नुभयो, मलाई अलिकति त्यो स्मोक गरेको मन पर्दैन थियो। अब पछि बच्चाहरू पनि भयो, बच्चाको कारणले भनौँ मेरो कारणले गर्दाखेरि अब मेरो फ्यामिलीलाई त्यति मन पर्दैन भनेर उहाँले स्मोक छोडिदिनु भयो। अरू खासमा अब त्यो त रिस भनेको कुरा त त्यो गर्छु भनेर आउने कुरा भएन नि, त्यो त एकदम त्यो मलाई पनि आउँछ, त्यो उहाँलाई पनि आउँछ, त्यो एक छिनको मात्रै क्षणिक मात्रै भयो, त्यसलाई सुधारेर सुधारिँदैन, त्यो आफ्नो आउने हो। अब त्यसलाई मैले म्यानेज गरिदिनु पर्यो, स्वीकार दिनु पर्यो होइन, त्यो नै हो। तर सुधार्नु पर्ने चाहिँ खासै त्यस्तो विधि मैले देखेको छैन बानी चाहिँ।
त्यसो भए तपाईँको कुरालाई सालिएर विवाह भनेको सम्झौता हो भन्न मिल्छ?
विवाह भनेको एक किसिमले सम्झौता, केही सम्झौता पनि हुन्छ। अब मैले उहाँलाई मात्र भन्न सकिनँ, हस्बेन्डको मात्र भएन नि, वाइफको पनि त कतिवटा मन नपर्ने बानीहरू होला होइन, त्यो कति उहाँले मलाई सुधार्न खोज्दाखेरि म नसुध्रिउँला, किनभने मेरो त बाई बर्थ नेचर हुन्छ नि त्यो भनेको। अहिले आएर सुध्रिउँ भन्छु, एकछिन सम्झिन्छु, फेरि एकछिनपछि त म बिर्सिहाल्छु, किनभने मेरो त बाई बर्थ नेचर नै हुन्छ, त्यो सुध्रिँदैन। त्यो उहाँको लागि सम्झौता होला, एक किसिमले सम्झौता पनि हो, एक किसिमले रमाइलो पनि हो, एक किसिमले अब एउटा त्यो गर्नै पर्ने, अब युनिभर्सल ट्रुथ भनेको जस्तो बिहा भनेको चिज गर्नै पर्ने त्यो पनि हो, सबै कुरो छ।
एकदम इमोसनल हुनुहुन्छ क्या हो?
हजुर, इमोसनल चाहिँ एकदमै स्मल। त्यो रिसाएको मैले भनिहालेँ अघिल्लाई, उहाँलाई थाहा नै हुँदैन, फेरि त्यो क्षणिक मात्रै हो कि रिसाएको पनि, त्यो झडङ्ग भइहाल्ने, अनिखेर फेरि त्यसपछि आफै नै एकदम कुल हुने, त्यो बानी चाहिँ एकदमै राम्रो लाग्छ।
ओहो, राम्रो बानी पनि भन्नुभयो, नराम्रो बानी पनि भन्नुभयो। अब उहाँको पनि कोही कुराहरू सुनौ न, सुधार्नु पर्ने।
जस्ट अघि नै भनिसकेँ मैले, सुधार्नु पर्ने भने त्यही हो। म जसरी झडङ्ग उहाँ पनि त्यसै गरी झडङ्ग हो।
ओहो,
त्यसैले ब्यालेन्स, अहिले ब्यालेन्स गरेर कुरा गरेको कारण म जसरी झडङ्ग हुन्छु उसको आदत पनि त्यस्तै छ, ऊ पनि झडङ्ग, उसले पनि तुरुन्तै झडङ्ग भएपछि फिल गरेको हुन्छ, आफै म्यानेज गरेको हुन्छ।
ब्यालेन्स।
हाम्रो यस्तै गरी 18 वर्ष चलिसक्यो, त्यो सुधार्नु पर्ने भन्ने अब सुधारेर सुधारेला जस्तो चाहिँ लाग्दैन।
अब रमाइला कुरातर्फ लागौँ। उहाँको भर्खरै एउटा गीत सुनेको थियो, निकै नै मिठो लागेको थियो। अब कार्यक्रमलाई कुराकानी त हामी छँदैछ, एउटा गीत यति बेला सुनिहालौँ न त।
छँदैछ। ए हस्,
हजुर।
जुन त्यो थियो लाइफ, ह्याप्पी लाइफ चाहिँ मैले लेखेर उसैलाई नै ल यो गीत चाहिँ तिमीलाई डेडिकेट गरेर है त भनेर।
ओहो, निकै नै रोमान्टिक।
होइन, हुनलाई त त्यो हाम्रो लभ म्यारिज थिएन त्यो बेलामा, त्यो होइन, तर अहिले लेखेको गीत पहिला लेखेको गीत होइन। 40 क्रस गरेपछिको मान्छेहरूलाई जुन भनौँ न एउटा डेडिकेट गरेर, सबैले त माया प्रीतिका गानाहरू त धेरै गाउँछन् नि होइन। मैले पनि उनी भन्थिन् म चाहिँ सुन्दथेँ भन्ने जुन छ नि मेरो, उनी खोज्थिन् म चाहिँ लुक्दथेँ, पानी पर्दा सँगै रुझ्ने, मनका कुरा सबै बुझ्ने, त्यो थियो लाइफ, ह्याप्पी लाइफ भनेर चाहिँ मेरो गानाको वर्डिङ्सहरू जुन अहिले तपाईँ गाना बजाउन सक्नुहुन्छ होइन, त्यो हो।
ओहो,
त्यो चाहिँ मैले नितालाई नै डेडिकेट गरेर लेखेको। ल म एक लाइन गाउँ त। उनी भन्थिन् म चाहिँ सुन्दथेँ, उनी खोज्थिन् म चाहिँ लुक्दथेँ, पानी पर्दा सँगै रुझ्ने, मनका कुरा सबै बुझ्ने, त्यो थियो लाइफ, ह्याप्पी लाइफ।
लाइफ।
धन्यवाद।
वाउ, निकै नै राम्रो। एउटा निकै नै राम्रो कुरा पनि भन्नुभयो। माया प्रीतिका गीत त सबैले गाउँछन्, तर जुन त्यो 40 प्लस पछिको माया हुन्छ को बारेमा पनि तपाईँले कुरा गर्नुभयो होइन। अब सोध्न चाहन्छु, 18 वर्ष भइसक्यो यो जोडीले साथ साथ हिँडेको, यात्रा गरेको, अबको जीवन कस्तो होला भनेर कहिलेकाहीँ भलाकुसारीहरू गर्नुहुन्छ कि हुँदैन? हुन्छ नि बुढेसकालमा हामी यो गरौँला, यो घुमाउला, यो होला हाम्रो, फ्युचर भनेर?
त्यो त हुन्छ, दिनको एकचोटि भइहाल्छ। कसो
त्यो त हुन्छ, हुनु पनि पर्छ। अब आफ्नो लागि पनि भविष्य कसरी गर्ने, कसरी चाहिँ म्यानेज गर्ने, कसरी सेभ गर्ने हैन भन्ने कुराहरू पनि हुन्छ। अब अरू त अब आफ्नो भन्दा पनि अब बच्चा बच्ची अलिकति सानै भएको भएर अब उनीहरूलाई त राम्रो एजुकेसन दिनु पर्यो, कसरी गर्ने, कसरी लाने बच्चाहरूलाई भन्ने चाहिँ त्यस्तो कुराहरू चाहिँ हुन्छ। अब
छोरी पनि हुनुहुन्छ?
हजुर, छोरी चाहिँ 12मा अब यो जुनमा 12 सकाएर आउँदैछ, बोर्ड 12 बोर्ड हुँदैछ।
छोरी
छोरा चाहिँ अलिकति सानै छ, क्लास 6मा पढ्दैछ।
ओके, ह्याप्पी फ्यामिली भनेर हुन्छ, स्मल एन्ड स्विट फ्यामिली।
हजुर हजुर।
उहाँका नि केही ट्यालेन्टहरू छन् कि छैनन्? अब तपाईँले त कलाको पारखी हुनुहुन्छ होइन, उहाँका नि केही छन् हिडन ट्यालेन्टहरू?
छन्, छ।
कुन चाहिँ नि होला?
अब मैले अब यहाँ उसको ट्यालेन्ट, यहाँ ऊ राम्रो नर्तकी हो भने यहाँ नाच भन्न सक्दिनँ
पक्कै पनि।
होइन। छ एउटा भनौँ न नारीमा हुनुपर्ने धेरै गुणहरू छ। अब उसले लेख्न पर्ने माने लेख्न सक्ने, गाउनमा पनि गाउन सक्ने, नाच्नमा पनि नाच्न सक्ने, सबै कुरो लिड गर्न सक्ने क्षमता छ।
ओहो,
र मैले भन्नुपर्दा लगभग लगभग सबै चिजमा चाहिँ केही नलेज चाहिँ भएकै छ उसलाई छ।
ओके। अब सुन्नु न त, नाच्नलाई भनिहाल्नु यहाँ मिल्दैन पक्कै पनि, गीत पनि सुनिहाल्नु न त एउटा कुनै तपाईँको पर्सनल फेभरेट, अनि उहाँलाई डेडिकेट गरेर, उहाँले त गरि नै हाल्नुभयो, अब यो त ब्यालेन्स त राख्नु पर्यो नि।
मिल्दैन होइन त्यस्तो। हजुर। कहिले प्रीतिको फूल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन भएर झुल्किदिन्छु, तिम्रो जीवनमा सधैँ को सधैँ सधैँ को सधैँ।
वाउ, दुवैजना एउटा कार्यक्षेत्रमा आबद्ध हुनुहुन्छ, अनि घरायसी काममा चाहिँ को बढी एक्टिभ छ?
एउटा कुरामा मै भनिदिइहालौँ, भएको कुरामा म अलि अल्छी छु यस्तो कुरामा। अब उसलाई चाहिँ सफा सुग्घर धेरै चाहिने, अनि घरमा चाहिँ उही नै उसको घरमा भने कहिले पनि जहिले पनि त्यो सफा सुग्घरमै देखिन्छ उसको घरमा गएर हेऱ्यो भनेदेखि। म चाहिँ अलि अब त्यो पहिलेदेखिको बाई बर्थ नेचरै त्यो नगर्ने पनि।
ओहो,
अब यसमा चाहिँ मैले सरी है, अब मैले भन्नुपर्दा चाहिँ अब उहाँले भने जस्तै घरमा चाहिँ अब एक त हामी घरमा त्यति टाइम नै हुँदैन हैन। अब इभन कि हाम्रो शनिबार पनि अब यो इभेन्टले गर्दाखेरि मेरो पनि शनिबार त्यति हुँदैन, उहाँहरूको पनि कहिले सुटिङ परिरहेको हुन्छ, कहिले के परिरहेको हुन्छ, हामी शनिबार पनि त्यति घरमा बस्न पाउँदैनौँ। तर जति बेला घरमा हामी बस्छौँ, मलाई चाहिँ उहाँले भने जस्तै सफा सुग्घर चाहिने भएर छन त छ मेरो केटी दिनभरि छ, अर्को केटा राखेको छु, हुन त कसरी यसरी काम गर्न सकिन्छ र त्यही पनि अब उनीहरूले मात्र गरेर हुँदैन, आफूले नहेरिकन चाहिँ घर नहुने रहेछ। म चाहिँ सफा सुग्घरमै लाग्छु। अनि उहाँलाई चाहिँ खानाको इच्छा भएको भएर उहाँ चाहिँ घरमा बसेको बेलामा प्राय किचनमै हुनुहुन्छ। मलाई चाहिँ फेरि त्यस्तो पकाउने ओर्ने खासै जाँगर लाग्दैन, म फेरि अब भेजिटेरियन पनि भएँ, मलाई खानाको खासमा सोख छैन, मलाई सफा सुग्घरकै सोख छ। उहाँलाई चाहिँ खानाको एकदम भेराइटी खानुपर्छ, मिठो खानुपर्छ, त्यही भएर उहाँको चाहिँ नि घरमा भएको बेलामा चाहिँ किचनमै हुन्छ, म सफा सुग्घरतिर लाग्छु, उहाँलाई किचनमा पठाइदिन्छु।
ओहो, उसो भए अब निकै नै मिठासै हुनुहुँदो रहेछ है, होइन? अब जसरी घर आउँदाखेरि थकित अवस्थामा आउनु होला, तपाईँले आफ्नो लुगाहरू अनअर्गनाइज रूपमा यदि यता राख्नुभयो, पछि राख्नु होला, अलिक थकाइ लागेको छ भने बस्नुभयो भने त उहाँको रिस त बनिरहेछ त।
बस यो कुरो चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो? त्यो त एक गाली मैले खान्छु है, अनि उसले गर्दा हुन्छ गरिदिन्छ है।
ओहो, किचनमा ढुक्क हुनुहुन्छ,
हजुर, किचनमा चाहिँ एकदम अब केटाहरू पनि छन्, केटी छन्, उनीहरू भए पनि ल उसले केटाले पकाइरहेको हुन्छ, त्यही पनि के गर्ने के पकाउन लागिस् भनेर अलिकति एकदमै उहाँको इन्ट्रेस्ट चाहिँ बढी नै छ।
तर किचनमा जब उहाँ पकाउन लाग्नुहुन्छ त्यतिखेर तपाईँको उपस्थिति उहाँलाई कतिको चाहिन्छ?
हजुर
बस्न सँगै बस्छ कि तरकारी खेलाइदेऊ?
हजुर, त्यस्तो उपस्थिति चाहिँ चाहिँदैन। अब म अगाडि छु भने चाहिँ सोधिराख्नुहुन्छ, अब किनभने म एउटा अब फिमेल भएको पनि कारणले होला, अब पकाउनेमा बढी हाम्रो हुन्छ भनेर यो कसरी गर्ने, यो के गर्ने, कति हाल्ने भनौँ न, नुन नै कति हाल्ने भनेर सोध्नुहुन्छ। किन सोधे भन्यो भने तिमी छौ भनिखेर सोध्न मन लाग्छ, छैन भने त्यति मतलब हुँदैन, उहाँले आफ्नो सुरुमा गर्नुहुन्छ।
ओहो,
अब केटाहरू पनि छन् भइरहेको हुन्छ, उनीहरूसँग पनि साथ लिएर अलिकति उ गरिराख्नु भएको हुन्छ। म अगाडि छु भने चाहिँ सोधिराख्नुहुन्छ फेरि।
नर्भस भएको क्या म नर्भस हुँदैन।
त्यही त,
जसले खाना पकाउने मान्छेले नपकाइकन नपकाउने मान्छेले पकाएको नर्भस हुँदैन, सोध्नु पर्यो नि, बिग्रिन्छ भनेर। अगाडि छैन भने त आफ्नो खुसीले जस्तो बनाए नि भइहाल्यो नि।
यो नर्भसनेसले कहिलेकाहीँ नुन बढिहाल्नु भएको, चिनी बढिहाल्नु भएको या नुन नहाल्नु भएको अवस्था छ कि छैन?
त्यस्तो चाहिँ उनीहरूले पकाउँदा कहिलेकाहीँ नुन बढी हुन्छ, किन म त चाखी चाखी पकाउँछु, कहिले
ओहो
अब एउटा हाँसो गरौँ है, अब एकदम म प्राउडनेससँग भन्छु, मैले पकाएको चाहिँ उहाँलाई मिठो लाग्छ कि, अनि उसले पकाएको जस्तो अलि नमिठो हुने हो कि मैले भनेर म गएँ भने चाहिँ सोधिराख्नुहुन्छ।
प्रब्लम हुँदैन।
ओहो, के होस्, आफ्नो हरेक कुरामा उहाँको इन्भल्भमेन्ट छ भन्नु पर्ला।
छ छ छ इन्भल्भमेन्ट छ। तर एउटा कुरा चाहिँ के भनेदेखि मैले दुई चारवटा उसमा पनि हेरेको छु, सबैतिर गरेको छु, त्यो आफ्नो मन मिल्ने मान्छेहरू यताउति नै भने लभ म्यारिज मात्र भएर चाहिँ सबै चिज हुन्छ मिल्छ भनेर भन्ने चाहिँ हुँदो रहेछ। त्यो धेरै कुराहरू हुँदो रहेछ नि एरेन्ज म्यारिजमा रेस्पोन्सिबिलिटीले धेरै ठुलो रोल गर्दो रहेछ। अहिले हामी एक्जाम्पल दिँदाखेरि हामी नै दिन्छौँ, किनभने एरेन्ज म्यारिज गरेर हामी यतिसम्म सुखी भएर सबै उ गरेर एउटा आफ्नो रेस्पोन्सिबिलिटीलाई चाहिँ कायम गरिरहेको छौँ। त्यसले गर्दा एउटा ह्याप्पी लाइफ, त्यो थियो लाइफ ह्याप्पी लाइफ होइन, यो लाइफ पनि ह्याप्पी लाइफै हो भन्न सक्ने अवस्था चाहिँ एरेन्ज म्यारिजबाट गर्ने जोडी चाहिँ हामी हौँ।
ओहो, भगवानले जोडी पनि कस्तो मिलाइदियो नि, नाम पनि इनिसियल लेटर एउटै,
हजुर,
एउटै,
विचार पनि एउटै र हाँसो पनि एउटै।
एउटै।
तर एउटा मात्र फरक, एउटा गोरो एउटा कालो, होइन, केही त हुनु पर्यो नि।
यो ब्ल्याक एन्ड व्हाइट कम्बिनेसनको
हजुर
कम्युनिटी।
निकै नै राम्रो जुगलबन्दी देखेँ र कार्यक्रममा यसरी हाँसेर यसरी आफ्नो मनका कुराहरू व्यक्त गरिदिनु भयो, हामी पनि निकै नै खुसी छौँ।
हजुर,
र अन्त्यमा निता पौडेलको आँखामा निर्मल राज पौडेल कस्तो प्रकारको जीवनसाथी?
हजुर हजुर, मैले एकदम सोचेको जस्तो, चाहेको जस्तो यतिको केटाले मैले केही गरिनँ भने पनि मलाई एकदम सुखसँग राख्छ, पाल्छ भन्ने एकदम पर्फेक्ट हस्ब्यान्डको रूपमा मैले लिएको छु।
ओहो, निर्मल राज पौडेलको आँखामा निता पौडेल कस्तो प्रकारको जीवनसाथी?
एउटा मेरो आँखामा नबिजाउने एउटा फुल।
ओहो, त्यति मात्रै।
त्यसले
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तो व्यस्त हुनुहुन्थ्यो त्यही पनि हाम्रो लागि भनेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि, सम्पूर्ण टिमलाई धन्यवाद, जुन मौका दिनुभयो आज सबैले चाहिँ चिन्ने मौका पाउनु दिलाइदिनु भयो, त्यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
हजुर, हामीलाई पनि बोलाइदिनु भयो।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? कुनै पनि प्रतिक्रिया, सल्लाह, सुझाव छ भने हाम्रो इमेल ठेगाना jeevansathi@himalayatv.com पठाउन नभुल्नुहोला। फेसबुकमा हाम्रो पेज छ जीवनसाथी भन्ने, JEEVANSATHI भन्ने पेज छ, त्यसमा लाइक गर्न सक्नुहुनेछ र डेली अपडेट्सहरू पनि पाउन सक्नुहुनेछ। साथसाथै आजको एपिसोड र पुराना एपिसोडहरू पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजको लागि म कार्यक्रम प्रस्तुता उमिता बस्नेत लगायत मेरा सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।